ओम शान्ति। आज 2080 मंसिर 5 गते मंगलबार, तदनुसार 21/11/2023। बाबाको साकार महावाक्य मुख्य सारमा छ, मीठे बच्चे, सेकेन्डमा मुक्ति र जीवन मुक्ति प्राप्त गर्नको लागि, सेकेन्डमा मुक्ति र जीवन मुक्ति प्राप्त गर्नको लागि मन मना भव, मध्याजी भव। बाबालाई यथार्थ चिनेर याद गर, बाबालाई यथार्थ चिनेर याद गर अनि सबैलाई बाबाको परिचय देऊ। बाबा सम्झाउनुहुन्छ, बच्चे सेकेन्डमा मुक्ति र जीवन मुक्ति प्राप्त गर्नको लागि मनै मनले हैन बाबालाई याद गर र सतयुग याद गर, शिव बाबालाई याद गर, शिव बाबाले दिने अधिकारलाई याद गर, सम्पत्तिलाई याद गर, शिव बाबालाई जस्ताको तस्तै यथार्थ रूपबाट चिनेर सम्झ। भक्तिको समयमा भगवानलाई नचिनिकन पनि हामीले सम्झन्थ्यौँ, तर ज्ञानको समयमा ज्ञानको मार्गबाट भगवानलाई यथार्थ चिनेर त्यसै रूपबाट याद गर र सबैलाई बाबाको परिचय देऊ। प्रश्नमा कुन नशाको आधारमा नै, कुन नशाको आधारमा नै तिमीले बाबाको प्रत्यक्षता गर्न सक्छौ? कुन नशाको आधारमा नै तिमीले बाबाको प्रत्यक्षता गर्न सक्छौ? हामी भगवानको बच्चा बनेका छौँ। अरू भगवानले हामीलाई पढाउनुहुन्छ।
भगवानको परिचय चाहिँ सबैलाई दिइहाल्छ, दिनु पऱ्यो, सम्झाउनु चाहिँ गर्नुपर्छ।
उत्तरमा छ, नशा हुनुपर्छ। हामी अहिले भगवानका बच्चा बनेका छौँ। नशा हुनुपर्छ, हामी अहिले भगवानका बच्चा बनेका छौँ। उहाँले हामीलाई पढाइरहनु भएको छ। उहाँले हामीलाई पढाइरहनु भएको छ। हामीले नै सबै मनुष्य मात्रलाई, हामीले नै सबै मनुष्य मात्रलाई सच्चा मार्ग बताउनु छ। सच्चा मार्ग बताउनु छ। हामी अहिले सङ्गमयुगमा छौँ। हामी अहिले सङ्गमयुगमा छौँ। हामीले आफ्नो सबै चालचलनद्वारा, हामीले आफ्नो सबै चालचलनद्वारा बाबाको नाम प्रख्यात गर्नु छ। बाबाको नाम प्रख्यात गर्नु छ। बाबा र श्रीकृष्णको महिमा, निराकार शिव र श्रीकृष्णको महिमा सबैलाई सुनाउनु छ। श्री बाबा भन्नुभयो, तिमीलाई नशा हुनुपर्छ कि वर्तमान सङ्गम युगमा हामीलाई भगवानले पढाउनु भएको छ, हामी डाइरेक्ट परमात्माको बच्चा बनेका छौँ। हुन त आत्मा भगवानको अविनाशी बच्चा हो, तर हामीले बिर्सेका थियौँ, म आत्मा हुँ, म आत्मा भगवानको बच्चा हुँ, मेरो घर परमधाम हो भन्ने यी सबै रहस्य हामीले भुलेका थियौँ। त्यसलाई बाबाले याद दिलाउनुहुन्छ। र अहिले हामी सङ्गम युगमा छौँ र आफ्नो सबै चालचलनद्वारा संसारमा यो कलियुगको अन्त्य समयमा मानिसहरूको कर्म अशुद्ध भएको छ, चालचलन सबै आसुरी भएका छन्, बिग्रिएका छन्। त यस्तो समयमा हामीले आफ्नो सबै चालचलनको द्वारा भगवानको नामलाई प्रख्यात गर्नु छ, किनकि अन्य मानिसहरूले देख्ने त हाम्रो चालचलन नै हो, होइन त? अनि ज्ञान नबुझ्ने मानिसहरूले पनि चालचलनबाट बुझ्न सक्दछन् कि यिनीहरू खास विशेष छन् भनेर। त बाबाले भन्नुभयो आफ्नो सबै चालचलनद्वारा भगवानको नामलाई प्रख्यात गर र निराकार शिव अखण्ड ज्योति र साकार श्रीकृष्ण दुवैमा धेरै फरक छ, हैन? निराकार शिव र साकार श्रीकृष्णको अलग अलग महिमा सबैलाई सुनाऊ। त निराकार परमात्माको यादबाट त हामी आत्मा जब स्वच्छ बन्दछौँ तब श्रीकृष्णको दुनियाँमा जान सक्छौँ। गीतमा आने वाले कल की तुम तकदीर हो। ओम शान्ति। यो गीत गाइएको हो स्वतन्त्रता सेनानीहरूद्वारा। बाँकी दुनियाँको तकदिर केलाई भनिन्छ यो दुनियाँलाई थाहा छैन। सारा दुनियाँको प्रश्न हो। सारा दुनियाँको तकदिर परिवर्तन गरेर नर्कबाट स्वर्ग बनाउने कुनै मनुष्य हुन सक्दैन। यो महिमा कुनै मनुष्यको होइन। यदि कृष्णको लागि भनौँ भने त उनलाई कसैले गाली गर्न सक्दैन। मनुष्यले यो पनि बुझ्दैनन् कि कृष्णले चौथीको चन्द्रमा कसरी देखे जसले गर्दा कलङ्क लाग्यो। कलङ्क वास्तवमा न कृष्णलाई लाग्छ न गीताको भगवानलाई लाग्छ, कलङ्क लाग्छ ब्रह्मालाई। जब निराकार शिव बाबा साकार माध्यम ब्रह्माको शरीरमा प्रवेश गर्नुहुन्छ त सारा गाली उहाँले नै खानुहुन्छ, अपमान उहाँले नै सहन गर्नुहुन्छ, विरोध उहाँलाई नै सामना गर्नु पर्छ। त कृष्णलाई त मानिसले कसरी गाली गर्छन्? त कृष्ण त सत्ययुगमा जन्म लिनुहुन्छ, हैन? गाली गर्ने मानिस त कलियुगमा हुन्छन्। जब भेटै हुँदैन त गाली कसरी गर्छन् त, हैन? त्यसैले शिव बाबा भन्नुभयो जति पनि गाली खाए कलङ्क लाग्यो त्यो सबै ब्रह्मालाई लाग्यो। कृष्णलाई पनि कलङ्क लगाएका छन् उनले भगाए भनेर। शिव बाबुको बारेमा त कसैलाई पनि थाहा छैन। ईश्वरको पछि भागेका हुन् अवश्य। सङ्गम युगमा जसले जसले भगवानलाई चिन्न सके उनीहरू ईश्वरकै पछि भागे, हैन त? भगवानकै आज्ञा अनुसार चल्न सुरु गरे। कति बच्चाहरू भगवानकै लागि जीवन अर्पण गरे, अर्थात् ईश्वरको लागि भागे। तर ईश्वरले त गाली खान सक्नुहुन्न। मानिसले भगवानलाई गाली गरे पनि भगवानलाई केही असर पर्दैन, फरक पर्दैन, हैन? मैले गाली खाइरहेको छु भन्ने लाग्छ त भगवानलाई? लाग्दैन, किनकि उहाँ त सर्वशक्तिमान हुनुहुन्छ। मानव अज्ञानताको वश ईश्वरलाई गाली गरे तापनि ईश्वरलाई त त्यो महसुसै हुँदैन, हैन? त्यसैले ईश्वरले कहिले पनि गाली खान सक्नुहुन्न। न ईश्वरलाई न कृष्णलाई गाली गर्न सक्छन्। दुवैको महिमा बेजोड छ। कृष्णको महिमा पनि नम्बर 1 छ। सबै देवी देवताहरूमध्येबाट पहिलो नम्बरको सर्वश्रेष्ठ आत्मा श्रीकृष्ण हुनुहुन्छ। सोह्रकला सम्पूर्ण, हैन, सम्पूर्णताले भरिएको आत्मा, सबैभन्दा उच्च लेभल र सबैको भन्दा मुख्य भूमिका श्रीकृष्णको छ। त्यसैले बाबा भन्नुहुन्छ श्रीकृष्णको महिमा पनि बेजोडको छ। लक्ष्मी नारायणको त्यही महिमा छैन, किनकि उनीहरू विवाहित हुन्, कृष्ण त कुमार हुन्, त्यसैले उनको महिमा धेरै छ।
हुन त लक्ष्मीनारायणको महिमा पनि त्यस्तै गायन गर्छन्। सोह्र कला सम्पूर्ण, सम्पूर्ण निर्विकारी। कृष्णलाई त द्वापरमा देखाएका छन्। श्रीकृष्ण हुनुहुन्छ सतयुगको पहिलो राजकुमार, तर शास्त्रमा लेखियो कृष्ण द्वापरमा थिए भनेर लेखिदियो। अब श्रीकृष्णको महिमा सारा उनीहरू आफैले घटाइदिए हैन। द्वापर युगमा श्रीकृष्णको जन्म हुन सक्दैन, सतयुगको सुरुमा हुन्छ भनेर श्री बाबा सम्झाउनुहुन्छ। सम्झिन्छन् यो महिमा परम्परादेखि चलिआएको हो। यी सबै कुरा पनि तिमी बच्चाहरूलाई मात्र थाहा छ। अब हामीलाई मात्र थाहा छ हैन, बाँकी अन्य भक्त आत्माहरू त आफै अल्झिएका छन्, खोजेका पनि छन्, अल्झेका पनि छन् हैन। अलग अलग मान्यताहरूलाई विश्वास पनि गरिरहेका छन्, तर निकास पाएका छैनन्। हाम्रो अवस्था पनि त्यही थियो हैन। भक्तिमा हामीले के गर्थ्यौँ त? खोज्थ्यौँ पनि, अल्झिन्थ्यौँ पनि, विश्वास गर्थ्यौँ पनि, फेरि निराश हुन्थ्यौँ पनि। आफूले भने जस्तो हुन्थेन अनि निराश हुन्थ्यौँ पनि। आज बाबुले हामीलाई सबै ज्ञान स्पष्ट दिनुहुन्छ। यो त ईश्वरीय ज्ञान हो। ईश्वरले नै रामराज्य स्थापना गर्नुभएको हो। राम राज्यलाई मनुष्यहरूले बुझ्दैनन्। भगवानले स्थापना गर्नुभएको राज्य जसलाई सतयुगी संसार भनिन्छ, राम राज्य पनि भनिन्छ, स्वर्ग वैकुण्ठ बहिष्त पनि भनिन्छ, यसलाई मानिसले बुझेका हुँदैनन्। उनीहरूले त स्वर्ग आकाशमाथि हुन्छ भनिदिए हैन। स्वर्ग त यही धरतीमा हुने हो हैन। पहिलो अवस्था हो सतयुग भनेको। बाबा नै आएर यी सबैको रहस्य दिनुहुन्छ। सारा आधारित छ गीतामा। गीतामा नै गलत लेखिएको छ। कौरव र पाण्डवहरूको लडाईँ त हुँदै भएन भने अर्जुनको पनि कुरै होइन। अब गीतामा जो महाभारतको युद्ध उल्लेख छ त्यसमा कौरव र पाण्डवहरूको बीचमा युद्ध भयो भनेर लेखियो। अब जो पाण्डव छ, जो सत्यताको आधारमा चल्नेवाला छ, ऊ कसरी युद्ध गर्छ? वास्तवमा थियो कौरवको कौरवहरूसँगैको लडाईँ, त्यो प्र्याक्टिकलमा हैन। यादवहरू र कौरवहरू लडे, कौरवहरू कौरवहरूसँगै लडे, पाण्डवहरू गुप्त रहे, तपस्यामा रहे। र पाँच भाइ पाण्डव भनेको पाँच आत्माको अवस्थाहरू हो। र पाण्डवहरूमध्ये पनि अर्जुनलाई र भीमलाई युद्धमा धेरैलाई मारेको देखायो। अब अर्जुनको अर्थ हुन्छ ज्ञान, भीमको अर्थ हुन्छ योग। ज्ञान योगले जति पनि आत्माभित्रका कौरवी अवगुणहरू छन्, दूषितपना छ, विकारहरू छन्, त्यसलाई हामीले नष्ट गर्ने हो। यो सबै युद्ध हो आन्तरिक, तर देखाइयो बाह्य। त्यसैले यो सबै गलत हुन गयो। युद्ध भएको थियो मानसिक रूपमा, आन्तरिक अवस्थामा। ज्ञान र योगले विकारहरूमाथिको विजय प्राप्त गरेका हाम्रा प्र्याक्टिकल कथाहरू हुन्। हाम्रो प्र्याक्टिकल जीवनमा घटेका ती घटनाहरू हुन् जो सङ्गम युगमा घट्यो। भगवान शिवले आएर हामीलाई ज्ञान योग सिकाउनु भयो, तर लेखियो शास्त्रमा त्यो रूपमा। त्यसैले शिव बाबा भन्नुहुन्छ, कौरव र पाण्डवहरूको लडाईँ त हुँदै भएन भने अर्जुनको पनि कुरै होइन। यो त बाबा बसेर पाठशालामा पढाउनुहुन्छ। पाठशालामा युद्धको मैदानमा कहाँ हुन्छ र? हो, यो युद्ध माया रावणसँग हो। युद्ध हो तर माया रावणसँग, पाँच विकारसँग, काम क्रोध लोभ मोह अहंकारसँग अहिले सबै बाबाको बच्चाहरूको युद्ध चलिरहेको छ। छोड्न खोजिरहेको छ, ऊ छुटेको छैन। ओके होइन? क्रोध छोड्न खोज्यो, छुटेछ। काम विकार पुरै छुट्यो, टोटल छुट्यो, थोरै अंश छ कि छैन हैन। लोभ मोह अहंकार ईर्ष्या द्वेष हैन, यी सबैलाई जित्नको लागि बाबा हामीलाई सिकाउनुहुन्छ। त्यसपछि विजय प्राप्त गर्नु छ, मायालाई जितेर जगतजित बन्नु छ। तर यी कुरालाई कति पनि बुझ्न सक्दैनन्। पाँच विकारलाई जित्नु नै संसार जित्नु हो। जब आत्मा पूर्ण रूपबाट शुद्ध हुन्छ तब ऊ प्रकृतिको पनि मालिक हुन्छ। यो कुरालाई कति पनि बुझ्न सक्दैनन्। ड्रामामा भरिएको नै यस्तै छ। फेरि बाबा भन्नुहुन्छ ड्रामा, यसमा पनि हामीले आश्चर्य मान्नुपर्ने कुनै कुरा छैन। उनीहरूले अन्त्यमा आएर बुझ्नु छ। तिमी बच्चाहरूले नै सम्झाउन सक्छौ। भीष्म पितामह आदिलाई हिंसक बाण आदि मार्ने कुरा नै होइन। शास्त्रमा त धेरै कुरा लेखिदिएका छन्। अब अर्जुनले भीष्म पितामहलाई बाण हान्नुभयो हैन, द्रोणाचार्यलाई, भीष्म पितामहलाई, गुरुहरूलाई अर्जुनले बाण हान्नुभयो भनेर देखाएको छ। बाँकी अन्य कौरवहरूलाई भीमले मारे भनेर देखाएको छ। भीमको अर्थ हुन्छ योगको अवस्था, शक्ति। अर्जुनको अर्थ हुन्छ ज्ञान। ज्ञानको आधारबाट सबै कुरीतिहरूलाई हैन, अब भीष्म पितामह देखाएको छ नि त, हाम्रो द्वापर युगदेखिबाट जति पनि धर्म परम्परा हैन संस्कृतिका नामहरू छन्, यसलाई केले हटाउने त? ज्ञानले, समझले, भगवानले दिनुभएको डाइरेक्ट समझले यी सबै हैन संसारका या आफ्ना धर्मभित्रका परम्पराहरूलाई हामीले मानसिक रूपबाट हटाउन सक्छौँ, मनदेखि नै अलग गर्न सक्छौँ। अब त्यहाँ के देखाइयो? बाण हानेको देखाइयो। यो गीता त भगवानले उच्चारण गर्नुभएको हो, भगवानको महिमा छ, श्रीकृष्ण त अलग हुनुहुन्छ। हामीलाई त यस कुरामा संशय आउँछ। रुद्र भगवान, यो उहाँको रुद्र ज्ञान यज्ञ हो, यो निराकार परमपिता परमात्माको ज्ञान यज्ञ हो। मनुष्यहरूले फेरि भन्दछन् कृष्ण भगवान वाच। सत्यता थियो शिव भगवान वाच, जो निराकार अखण्ड ज्योत हुनुहुन्छ। संसारका सबै धर्मको मानिसहरूले उहाँलाई मान्दछन्, तर लेखियो कृष्ण भगवान वाच। भगवान त वास्तवमा एकलाई नै भनिन्छ। उहाँको फेरि महिमा लेख्नुपर्छ। कृष्णको महिमा यो हो। अब दुईमा गीताको भगवान को हुनुहुन्छ? गीतामा लेखिएको छ सहज राजयोग। अब यो सहज राजयोग शब्द पनि गीतामा नै छ। बाबा भन्नुहुन्छ बेहदको सन्यास गर, सारा संसारलाई बुद्धिबाट त्याग गर, देहसहित देहका सर्व सम्बन्ध छोडेर आफूलाई आत्मा सम्झ। जति पनि शरीर अनि शरीरका सम्बन्धी अनि यो शरीर रहिरहेको संसार, यसलाई हामीले बुद्धिले त्याग गर्न सक्छौँ, यसबाट आसक्त भावलाई छोडिदिन सक्छौँ भने आत्मा पूर्ण रूपबाट स्वतन्त्र बन्न सक्छ। र बाबा भन्नुहुन्छ आफूलाई आत्मस्मृतिमा राख र मलाई याद गर। मन मना भव मध्याजी भव। बाबाले सम्झाउन त राम्रोसँग सम्झाउनुहुन्छ। गीतामा छ श्रीमद् भगवानुवाच, श्री अर्थात् श्रेष्ठ। त्यसैले परमपिता परमात्मा शिवलाई नै भनिन्छ। कृष्ण त दैवी गुणधारी मनुष्य हुन्। उहाँको त शरीर छ, शरीर छ त आमा बुवा हुनुहुन्छ, शरीर पनि छ, जन्म पनि भयो, आमा बुवा पनि हुनुहुन्छ त अन्य सम्बन्धी पनि हुनुहुन्छ, हैन त? शरीर छ त एक दिन शरीर नष्ट हुन्छ, मृत्यु पनि भयो। अब जसको जन्म छ मृत्यु पनि छ, जो कर्मको फल अनुसार चल्नु छ जसलाई, र जसलाई यो संसारमा शरीर धारण गर्नु छ उसलाई भगवान भन्न सकिँदैन। भगवान त निराकार हुनुहुन्छ, अशरीरी, हैन? आमाको पनि आमा, बुवाको पनि बुवा, गुरुको पनि गुरु, शिक्षकको पनि शिक्षक, उहाँ त सधैँभरि एक रूप अवस्थामा रहनुहुन्छ। यसरी श्रीकृष्णको र भगवान शिवको भिन्नतालाई बुझाऊ। गीताको भगवान त शिव हुनुहुन्छ, जसले राजयोग सिकाउनुभयो। वास्तवमा पछि गएर सबै धर्म विनाश भएर एक धर्मको स्थापना भएको हो। सतयुगमा एकमात्र आदि सनातन देवी देवता धर्म थियो, त्यो कृष्णले होइन भगवानले स्थापना गर्नुभयो। उहाँको महिमा यो हो। उहाँलाई तुमेव माता स पिता तुमेव, तुमेव बन्धु सखा तुमेव भनिन्छ। तिमी नै माता हौ, तिमी नै पिता हौ, तिमी नै विद्या बुद्धि सर्वै तिमी नै हौ। यो स्तुति कसलाई गरिन्छ? निराकार शिवलाई। कृष्णलाई त भनिँदैन। तिमीले सत्य बाबाको परिचय दिनु छ। संसारमा धेरै धर्महरू छन्, ती धर्मभित्रका मान्यता अनि विश्वासहरू पनि फरक फरक छन्, तर शिव बाबा भन्नुहुन्छ सबैलाई भगवानको सत्य परिचय देऊ।
मान्न त उनीहरूले पनि मानिरहेका छन्, नमानेका होइनन्। तर बाबा भन्नुहुन्छ नबुझिकन मानेका छन्, निराकार ज्योतिलाई नचिनिकन मानेका छन्, तिमीले चिनाऊ, तिमीले सम्झाउन सक्छौ। भगवान नै मुक्तिदाता अनि गाइड हुनुहुन्छ, जसले सबैलाई लैजानुहुन्छ। मच्छर सदृश्य सबैलाई लैजानु यो त शिवको काम हो। सुप्रिम शब्द पनि बडो राम्रो छ। भगवानलाई सुप्रिम सोल भने सर्वश्रेष्ठ सर्वोच्च आत्मा। त निराकार परमात्मा जसलाई कालोका पनि काल महाकाल भनिन्छ, उहाँले सबै आत्माहरूलाई मच्छरहरू उडे जस्तै आत्मालाई उडाएर लैजानुहुन्छ। त्यसैले शिव परमपिता परमात्माको महिमा अलग, कृष्णको महिमा अलग, दुवै सिद्ध गरेर सम्झाउनु छ। एकातर्फ श्रीकृष्णको महिमा लेख, अर्कोतर्फ निराकार स्वभावको महिमा लेख, अनि दुवै देखाएर बुझाऊ। बाबा आज बच्चाहरूलाई सेवा गर्न सिकाउँदै हुनुहुन्छ। बच्चा यसरी सेवा गर, किनकि गीतामा लेखिएको छ कृष्ण भगवान वाच, हैन? त कृष्णको महिमा पनि तिमीले गर र उनीहरूलाई बुझाऊ, श्री कृष्णको महिमा यो हो, निराकार भगवानको महिमा यो हो। शिव त जन्म मरणमा आउनेवाला हुनुहुन्न, उहाँ त अजन्म हुनुहुन्छ, अभोक्ता हुनुहुन्छ, हैन? उहाँ निराकार हुनुहुन्छ। तर श्रीकृष्ण त जन्म मृत्युमा आउनुहुन्छ, हैन? उहाँको शरीर छ त उहाँ भोक्ता हुनुभयो, उहाँ पतित पावन हुनुहुन्छ। श्रीकृष्ण त पुरा 84 जन्म लिन्छन्। अब परमात्मा कसलाई भन्ने, यो पनि लेख्नुपर्छ। बेहदका बाबालाई नजान्नको कारण नै अनाथ दुखी भएका छन्। सतयुगमा जब सनाथ बन्दछन् तब अवश्य सुखी हुन्छन्। यो कुरा स्पष्ट शब्दमा लेख्नुपर्छ। तिम्रो लिखत स्पष्ट हुनुपर्छ, जो कि पढ्ने बित्तिकै बुझ्न सकुन्। बाबा भन्नुहुन्छ मलाई याद गरेर वर्षा ल्याऊ, सेकेन्डमा जीवन मुक्ति। अहिले पनि शिव बाबा यस्तो भन्नुहुन्छ, महिमा पुरा लेख्नु छ, शिवाय नमः। उहाँबाट स्वर्गको वर्षा मिल्छ। यस सृष्टि चक्रलाई बुझ्नाले तिमी स्वर्गवासी बन्नेछौ। यो संसारको चक्रलाई बुझ्यौ भने अब बुझ्नेले नै परिवर्तन गर्छ, आफूलाई परिवर्तन गर्ने नै स्वर्गवासी बन्छ, हो कि होइन? बुझ्नुको अर्थ के हो? परिवर्तन गर्नु हो। अब कतिले भन्दछ मैले सबै कुरा बुझेँ, तर जीवनमा केही परिवर्तन छैन भने बुझेको अर्थ भयो त? भएन। बुझ्नु मतलब चेन्ज गर्नु। अब निर्णय गर, राइट के हो? तिमी बच्चाहरूले सन्यासीहरूको आश्रममा गएर व्यक्तिगत रूपमा भेट्नुपर्छ। सभामा त उनीहरूलाई धेरै घमण्ड हुन्छ। अब साधु सन्त महात्माहरूलाई सभाकै बीचमा सम्झाउँदा त मिल्दैन, उनीहरूको आफ्नै अभिमान हुन्छ। त्यसैले उनीहरूलाई एकान्तमा गएर उनीहरूकै आश्रममा गएर व्यक्तिगत रूपबाट भेट र सम्झाऊ। तिमी बच्चाहरूको बुद्धिमा पनि रहनुपर्छ, मनुष्यहरूलाई सच्चा मार्ग कसरी बताउने। भगवान उवाच, मैले यी साधु आदिको पनि उद्धार गर्छु। साधु सन्त महात्मा धर्मपिता विद्वान आचार्यदेखि लिएर हैन अहिल्या गणिका कुब्जाए हैन अजामिल जस्तै पाप कर्म गर्ने आत्माहरू सबैलाई उद्धार गर्न भगवान आउनुहुन्छ, सबैको लागि। यो सारा सृष्टिको प्रकृति सहित परिवर्तन गर्नको लागि ईश्वर आउनुभएको। मुक्तिदाता शब्द पनि छ। बेहदका बाबा भन्नुहुन्छ मेरो बन। फादर सोज सन, फेरि सन सोज फादर। श्रीकृष्णलाई त पिता भनिँदैन। परम पिताका सबै बच्चा हुन सक्छन्, मनुष्यका त सबै बच्चा हुन सक्दैनन्। श्रीकृष्ण देव आत्मा हुनुहुन्छ, देव आत्मा हुनुहुन्छ त उहाँका सबै सन्तान हुन सक्दैनन्। त्यसैले आज पनि श्रीकृष्णलाई सबैले मान्दैनन्, केवल हिन्दू धर्मभित्रको मानिसहरूले मात्रै मान्दछन्। क्रिस्चियनले, बौद्धिस्टले, हैन मुस्लिमले श्रीकृष्णलाई भगवान हो भनेर मान्दछन् त मान्दैनन्। सारा संसारको साझा सत्य एउटै मात्रै छ, त्यो निराकार ज्योति। अब गीतामा पनि व्याख्या छ, श्रीकृष्णले अर्जुनलाई आफ्नो हैन, वास्तविक रूप देखाउँदा अखण्ड ज्योति नै देखाउनु भयो भनेर लेखिएको छ। जब श्रीकृष्णले जति सम्झाए पनि अर्जुनलाई पुरा विश्वास हुँदैन। त्यसपछि अन्तिममा अर्जुनले सोध्नुहुन्छ कि हे केशव, तपाईँको आफ्नो ओरिजिनल रूप देखाउनुहोस्। त्यहाँ लेखिएको छ कि एकदम धेरै चमकवाला हजार सूर्यभन्दा पनि तेजोमय अखण्ड ज्योतिको साक्षात्कार गराएपछि बल्ल अर्जुन शान्त भएर जे भन्यो त्यही मान्न सुरु गर्नुभयो भनेर गीतामा लेखेको छ। वास्तवमा के थियो त? अखण्ड ज्योति नै ईश्वर हो। त्यहाँ कृष्ण भगवानुवाच लेखिएको छ, यो गलत हो। श्री बाबा भन्नुहुन्छ यो कुरा सिद्ध गरेर तिमीले सम्झाऊ। त्यसैले तिमी बच्चाहरूलाई सम्झाउने बडो नशा हुनुपर्छ। नशा पनि हुनुपर्छ, समझ पनि हुनुपर्छ। नशा त छ, तर बुझाउन राम्रोसँग जानेन भने झन् बिग्रिन्छ, होइन त? त्यसैले नशा पनि होस्, समझ पनि होस्, शक्ति पनि होस्। सम्झाउने भित्रबाट शक्ति पनि त चाहिन्छ। हामी बेहदका बाबाका बच्चा हौँ। तिमीले हेर राजाको बच्चा राजकुमारको चालचलन, तिमीले हेर राजाको बच्चा राजकुमारको चालचलन कति सभ्य हुन्छ। बाबा सम्झाउनु भयो, हेर त राजाका छोराछोरीको चालचलन कस्तो हुन्छ, सभ्य हुन्छ नि। तिमी भगवानको बच्चा हौ त तिम्रो चालचलन कस्तो हुनुपर्छ? सभ्य, अति सभ्य, रोयल। बोल्ने, उठ्ने, हिँड्ने, डुल्ने, खाने, सुत्ने, हैन, हरेक कर्ममा तिम्रो झलक आओस् देवताई गुणको। तिमीले आफ्नो सबै चलनबाट, रोयल चालचलनबाट अरूलाई बुझाउन छ। जहिलेसम्म हाम्रा आदतहरू फेरिन सकेका हुँदैनन् तबसम्म हामीले अरूलाई बुझाउन पनि सकेका हुँदैनौँ। तर श्रीकृष्णमाथि त भारतवर्षकाले कलङ्क लगाइदिएका छन्। भारतवर्षका त तिमीहरू पनि हौ भन, हो हामी पनि हौ, तर हामी अहिले सङ्गममा छौँ। हामी भगवानका बच्चा बनेका छौँ र उहाँसँग पढिरहेका छौँ। भगवानुवाच, मैले तिमीलाई राजयोग सिकाउँछु। कृष्णको कुरा हुन सक्दैन, पछि गएर बुझ्दै जान्छन्। राजा जनकले पनि इसाराले बुझेका हुन् नि। परमपिता परमात्मालाई याद गरे अनि ध्यानमा गए। ध्यानमा त धेरै गइरहन्छन्। ध्यानमा निराकारी दुनियाँ र वैकुण्ठ देख्दछन्। यो त जान्दछौ, हामी निराकारी दुनियाँका निवासी हौँ। परमधामदेखि यहाँ आएर पाठ खेल्छौँ। विनाश पनि सामान्य खडा छ, छ कि छैन? केही समय पहिला त बाबुले बच्चे विनाश हुन्छ, छिटो तयारी गर, छिटो गर भन्नुहुन्थ्यो। त अब भगवानले भन्नुभन्दा पनि धेरै मानिसहरूले हैन भविष्यवाणी गर्ने जति पनि विद्वानहरू छन् उनीहरूले भनिरहेका छन् कि यति समयभित्र यो हुन्छ, यो हुन्छ, यो हुन्छ। यस्तो भन्ने त अहिले हजारौँ निस्किसके। जब पुरै घटना नै घट्छ नि तब यो संसारका सबै मान्छेले विश्वास गर्छन्। त्यति बेला विश्वास गरेर के फाइदा? शरीर त छुटिसक्यो, कसैको छुट्ने हालतमा छ, कसैको छुट्यो। अब त्यति बेला माने पनि के भयो, नमाने पनि के भयो, होइन त? समय हुँदै भगवानको महावाक्यमा विश्वास भएको भए, आफ्ना स्वभाव संस्कार परिवर्तन गरेको भए त्यसै कर्मको फल त मिल्थ्यो नि। बाबा भन्नुहुन्छ विनाश पनि सामान्य खडा छ। वैज्ञानिकहरू चन्द्रमा भन्दा पनि माथि जानको लागि प्रयास गर्छन्। यो हो साइन्सको अति घमण्डमा जानु, जसबाट फेरि आफ्नो विनाश गर्छ। विज्ञान आज चन्द्रमामा मानव बस्ती बसाल्ने, मङ्गल ग्रहमा मानव बस्ती बसाल्नको लागि तयारी गरिरहेछ। स्वभाव भन्नुहुन्छ जहाँ केही पनि छैन, सन्तुलित प्रकृति छैन। अब त्यो सन्तुलित प्रकृति नै नभएको ठाउँमा मानव बस्ती कसरी बस्न सक्छ? यो विज्ञानको जो प्रयास हो नि, यसलाई भन्नुहुन्छ भगवानले अति घमण्ड। यही अति घमण्डले विनाश हुनेछ। बाँकी चन्द्रमा आदिमा केही छैन। कुरा त धेरै राम्रा छन्, केवल सम्झाउने युक्ति चाहिन्छ। हामीलाई शिक्षा दिने सर्वोच्च बाबा हुनुहुन्छ। उहाँ तपाईहरूको पनि पिता हुनुहुन्छ।
उहाँको महिमा अलग, श्रीकृष्णको महिमा अलग छ। रुद्र अविनाशी ज्ञान यज्ञ हो, यसमा सबै आहुति पर्नु छ। भगवानले हामीलाई पूर्ण ज्ञान दिनुभएको छ। तिम्रा यी दुई आँखाले यो संसारमा जे जति चिजहरू देख्न सकेका छौ ती सबै परिवर्तन हुनेछन्, सबै टोटल परिवर्तन। पोइन्ट धेरै राम्रा छन्, तर सायद अझै समय आएको छैन। यो पोइन्ट पनि राम्रो छ। एक छ रुहानी यात्रा, अर्को छ जिस्मानी यात्रा। शिव बाबा भन्नुहुन्छ यो पोइन्टलाई पनि ध्यान देऊ। एउटा छ शरीरको यात्रा, एक ठाउँबाट अर्को ठाउँमा जानु, फेरि फिर्ता आउनु, कुनै उद्देश्यले जानु। हामी तीर्थ यात्रा गर्न जाँदा कुनै उद्देश्यले जान्थ्यौँ, एक ठाउँबाट अर्को ठाउँ पुग्थ्यौँ, फेरि त्यहाँ गएर फर्किन्थ्यौँ। यसलाई भन्यो शारीरिक यात्रा। अर्को छ रुहानी यात्रा, एक ठाउँमै रहेर, हाम्रो शरीर एक ठाउँमै छ हैन, शरीरको हलचल छैन, तर मन बुद्धिको सम्बन्ध धेरै टाढा परमधाममा जहाँ परमात्मा पिता बस्नुहुन्छ त्यहाँ पुर्याउने, शक्ति लिने, केही समय माथि नै अडिने, फेरि आउने। यसलाई के भन्यो? रुहानी यात्रा, मनको यात्रा, बुद्धिको यात्रा, आन्तरिक यात्रा यसलाई भन्दछ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने अन्तमा त्यसो गति हुन्छ। आध्यात्मिक पिता बिना अरू कसैले यो कुरा सिकाउन सक्दैन। यस्ता यस्ता पोइन्ट लेख्नुपर्छ। मन मना भव, मध्याजी भव। यो हो मुक्ति, जीवन मुक्तिको यात्रा। यात्रा त बाबाले नै गराउनुहुन्छ, कृष्णले त गराउन सक्दैनन्। अब सतयुगमा त भगवानलाई सम्झिन पर्दैन, किनकि त्यहाँ सबै प्रकारका सुख हुन्छन् हैन, सबै कुराको सन्तुलन हुन्छ। हो नै सतयुग, जीवन नै देवताको जीवन छ भने भगवानलाई याद गर्नै परेन नि। त अहिले कलियुगको समयमा ईश्वरलाई याद गर्न छ, किनकि आत्मा भित्रबाट कमजोर छ, कालो मैलो भएको छ। त्यो कालो मैलोलाई हटाउनको लागि हैन भगवानको याद गर्नु छ। त्यसैले श्रीकृष्णले कहिले पनि राजयोग सिकाउन सक्नुहुन्न। राजयोग निराकार भगवानले नै सिकाउनुहुन्छ। याद गर्ने बानी बसाल्नु छ। जति याद गर्नेछौ त्यति खुसी हुन्छ। जति योग शक्ति लिन सक्नेछौ बाबुलाई याद गरी गरी खुस रहन सक्नेछौ। जति योग त्यति खुसी, जति बाबाको याद त्यति फुर्त। योगी आत्मा फुर्त हुन्छ। आलस्य अलबेलापनमा अल्झिन्छ? अल्झिँदैन, कहिले पनि उसलाई आलस्य नै आउँदैन हैन। ऊ कसैको ईर्ष्यामा नै अल्झिँदैन, आलस्यमा नै अल्झिँदैन हैन। अन्य बाहिरबाट आएका परिस्थितिले पनि उसलाई अल्झाउनै सक्दैन, किनकि उसको भित्री शक्ति छ। ऊ योगी हो। योगी मतलब भित्रबाट मजबुत, निरन्तर खुसी। उसका जीवनमा अलग अलग परिस्थितिहरू आउँछन्, तर हर परिस्थितिमा ऊ खुस रहन्छ, किनकि उसले धेरै कुरा बुझेको छ हैन। ऊ रहस्यलाई बुझेको छ, राजलाई बुझेको छ। राजयोगी माना सधैँ खुसी। त्यसैले बाबु भन्नुभयो जति याद गर्नेछौ त्यति खुसी हुन्छ। अब बाबुको याद घटेको दिन खुसी हुन्छ? हुँदैन हैन। यत्तिकै नरमाइलो मानी मानी दिन बिताएको हुन्छ, तर मायाले याद गर्न दिँदैन। अब हामी अमृत बेला उठ्यौँ, आज दिनभरि म धेरै राम्रोसँग बाबुलाई याद गर्छु भनेर आफ्नो भित्रभित्र योजना बनायौँ, तर दिनभरि कसले याद गर्न दिन्न? छ त माया। एउटा आफैभित्र, अर्को सबैसँग, घर परिवारमा रहेका सबै सदस्यसँग, छर छिमेकमा रहेका सबै मानिसहरूसँग पाँच विकार त छ नि, त्यसले पनि अप्ठ्यारो पार्छ, रोकिरहन्छ। अर्को आफैभित्र भएकोले पनि रोकिरहन्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। सेवा त सबैले गर्छन्, तर सेवामा तलमाथि त हुन्छ नै। कसैलाई बाबुको परिचय दिन धेरै सहज छ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। यो छ रात्रि क्लास।
जसरी पहाडीमा हावा खान रिफ्रेस हुन पुग्दछन्, घर वा अफिसमा रहँदा बुद्धिमा काम नै आउँछ। बाहिर जानाले अफिसको सोचाइदेखि स्वतन्त्र हुन पुग्दछन्। यहाँ पनि बच्चाहरू रिफ्रेस हुनको लागि आउँदछन्। संसारका मानिसहरू आफ्नो अफिसको धन्दाबाट, घरको धन्दाबाट हैन एकदम धेरै भारीपन अनुभव गरेपछि फ्रेस हुनको लागि पहाडतिर जान्छन्, हैन कहीँ घुम्न जान्छन् अलि दिनको लागि छुट्टी लिएर। त्यस्तै शिव बाबा भन्नुहुन्छ, तिमी आत्माहरू पनि रिफ्रेस हुनको लागि बाबा मिलनको लागि कहाँ आउँछौ? मधुबन आउँछौ। बच्चाहरू बाबा भएको ठाउँमा आउने गर्छौ। आधा कल्प भक्ति गर्दा गर्दा थाकेका छन्। पुरुषोत्तम सङ्गम युगमा ज्ञान मिल्छ। ज्ञान र योगबाट तिमी रिफ्रेस हुन्छौ। उनीहरू घुमेर, हिँडेर, नाचेर, गाएर, खाएर खुसी हुन्छन्, हो कि होइन? आनन्द आयो आज त भन्छन् नि। अब हामी बच्चाहरूले आनन्द लिने तरिका के छ? ज्ञानको चिन्तनबाट, ज्ञानको गहिराईमा गएर र शिव बाबासँग जुटेर योगबाट के मिल्छ हामीलाई? आनन्द मिल्छ, अतीन्द्रिय सुखको महसुस हुन्छ। तिमीलाई थाहा छ, अहिले पुरानो दुनियाँको विनाश हुन्छ, नयाँ दुनियाँ स्थापना हुन्छ। प्रलय त हुँदैन, परिवर्तन हुन्छ। सबै चिजको परिवर्तन, प्रकृतिको 5 तत्व सहित सारा संसारको व्यवस्था अवस्था सबैको परिवर्तन हुन्छ, तर प्रलय त हुँदैन, हैन? तुरुन्त नयाँ संसार बन्नु नै छ। उनीहरूले सम्झिन्छन् दुनियाँ एकदम खतम हुन्छ, तर हुँदैन, हैन? यो कलियुग हट्ने मात्रै हो, फेरि नयाँ युग सतयुग त आउने हो नि, बन्द हुने त होइन नि। जसरी रात जाने हो दिन आउने हो नि, बन्द हुन्छ र? हुँदैन नि त, हैन? रात जान्छ दिन आउँछ, एक वर्ष जान्छ अर्को साल आउँछ, बन्द हुन्छ र? हुँदैन नि। त अब सिजन पनि परिवर्तन भइरहन्छन्। त्यस्तै शिव बाबा भन्नुहुन्छ कलियुग जाने हो, सतयुग आउने हो। आउनेको खुसियाली पनि त छ नि, बन्द हुँदैन, हैन? तर शास्त्रमा के लेखियो? एकदमै बन्द हुन्छ, खतमै हुन्छ भने। अब खतमै हुन्छ भन्ने कुराले उनीहरू डराउने हुन्। हामीलाई त खुसीको कुरा, खतम कहाँ हुने हो त, फेरि नयाँ बन्ने हो। यो त धेरै खुसीको कुरा हो नि। परिवर्तन हुन्छ, यो हो नै नर्क, पुरानो दुनियाँ। नयाँ दुनियाँ र पुरानो दुनियाँ के हो यो पनि तिमीलाई थाहा छ। तिमीलाई विस्तारमा सम्झाइएको छ, तिम्रो बुद्धिमा विस्तार छ। यो पनि नम्बरवार पुरुषार्थ अनुसार तिमीले सबै कुरा बुझेका छौ, तर बाबा भन्नुहुन्छ सबैको बुझाइमा नम्बर छ। त्यसैले कोही बाबाको बच्चा धेरै खुसी छ, कसैलाई थोरै खुसी हुन्छ, कसैलाई विनाश शब्दले डर लाग्छ, कसैलाई रमाइलो लाग्छ। किन? उसको बुझाइमा भिन्नता छ, हैन? विनाशको अर्थ हो कलियुग हट्ने, सतयुग आउने। सम्झाउन पनि धेरै शुद्धता चाहिन्छ। कसैलाई यसरी सम्झाऊ जसले गर्दा तुरुन्त बुद्धिमा बसोस्। स्वभाव हुन्छ यस्तो मिठो तरिकाले वास्तविकतालाई उसलाई बुझाऊ कि उनीहरू पनि खुसी हुन्। जति जति हामीले यो शरीर कलियुगी विधिबाट जन्मिएको, अशुद्धताले जन्मिएको शरीरदेखि मन अलग गरेर आत्मामा केन्द्रित गर्दछौँ, त्यति नै धेरै आत्मिक शक्ति बढ्छ र त्यही आत्माले अर्को नयाँ शरीर लिन्छ। अब मृत्युदेखि के डर, झन् राम्रो शरीर लिँदैछौँ, हैन? झन् राम्रो व्यवस्थामा, धेरै राम्रो व्यवस्था जसलाई स्वर्ग भनिन्छ, त्यो दुनियाँ सुरु हुँदैछ। त्यसैले बाबा भन्नुहुन्छ राम्रोसँग बुझाऊ तिमीले। कति बच्चाहरू कच्चा छन् जो चल्दा चल्दै छोडिदिन्छन्। अब काँचा के गर्छन्? छोडिदिन्छन्। अब वृक्षमा पनि कति धेरै फल हुन्छ नि, कति आधाभन्दा बढी फल त झर्छ, झर्छ कि झर्दैन? झर्छ, हैन? जो कच्चा छ नि त्यो छोड्छ, जो पक्का छ नि उसले कहिले छोड्छ? छोड्ने सङ्कल्प आउँछ भगवानलाई छोड्दैन, उसले दुनियाँ छोड्छ। उसको बुद्धिले सारा दुनियाँलाई छोडिदिन्छ त भगवानलाई समाइरहन्छ। जो काँचा छन् नि उनीहरूले भगवानलाई छोडिदिए, दुनियाँ समाइरहे, हैन?
भगवानुवाच पनि छ, आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती। यहाँ त माया, यहाँ छ मायासँग युद्ध। मायाबाट मरेर ईश्वरका बन्दछन्, फेरि ईश्वरबाट मरेर मायाको बन्न पुग्छ। एडप्ट भएर फेरि सम्बन्ध विच्छेद गर्छन्। माया बडो प्रबल छ, धेरैलाई तुफानमा ल्याउँछ। अब धेरै बच्चाहरूको मनमा विचारै विचारका तुफानले हैरान पर्छन्। ज्ञान पनि सुनिरहन्छ, मनमा यति धेरै व्यर्थ विचारहरू हैन आउने गर्छ कि ऊ आफै दुखी हुन्छ, आफै सोच्छ, आफै विचार गर्छ, आफै दुखी हुन्छ। यही हो युद्ध, धेरैलाई तुफानमा ल्याउँछ। बच्चाहरूले पनि बुझ्दछन् हार जित हुन्छ, यो खेल नै हार जितको हो। 5 विकारहरूसँग हारेका छन्। अहिले तिमीले जित्ने पुरुषार्थ गर्छौ, आखिरमा गएर तिम्रो जित हुन्छ। बाबाको बनेका छौ भने पक्का बन्नुपर्छ। अब भगवानको बन्यौ त राम्रोसँग बन न, किन काँचा रहन्छौ भन्नुभयो, हो कि होइन? अब हाम्रो इष्टमित्र सम्बन्धीले समाजले यिनीहरू त ओम शान्तिका हुन् भन्ने कि भनेनन्? भने। अब भने त भने, पक्का बन न, नडराइकन निडर भएर सत्यताको बाटोमा हिँड न, हैन? किन राम्रो राख्न छ, इष्टमित्र सम्हाल्न छ, समाजमै मिल्न पर्छ भनेर आधा आधा भन्छौ, अचकल्टो किन रहन्छौ? पुरै बन न, पक्का बन न, हौ त हौ, भगवानकै हौ। बुझ्नुभएको छ? तर धेरै जसो हाम्रो बाबाको बच्चाहरू कस्ता हुन्छन्? आधा अचकल्टा, काँचा कचिला, हो कि होइन? यता पनि रे उता पनि रे, दुवैतिर गर्न खोज्दा अप्ठ्यारो हुन्न त, होइन? भगवानको बन्यौ त पुरै बन। यदि पुरै भगवानको बन्यो भने उसले सारा संसारलाई मुक्ति दिन सक्छ। जस्तो हाम्रो दादीजीहरू हेर्नुहोस्, उहाँलाई कति सम्मान मिल्यो, उहाँहरूको जीवन कस्तो छ, किनकि उहाँहरू पुरै बाबाको बन्नुभयो मनदेखि। एक सङ्कल्प पनि व्यर्थ आएन, कमजोर आएन, हलचल भएन। बाँकी अरूको के छ त? अझै पनि हलचलमा छ, हैन? तिमीले देख्छौ मायाले कति आश देखाउँछ। मायाले के दिन्छ? प्रलोभन दिन्छ, आशा देखाउँछ, हामीलाई भगवानदेखि टाढा गर्ने कोसिस गर्छ, हैन? अब तिमी भगवानको बने पनि बाहिरबाट त चाहियो नि, शरीरको लागि त चाहियो नि भन्दै भन्दै हामीलाई फकाई फकाई झुक्क्याई झुक्क्याई आफ्नोतिर लैजान्छ। झुक्क्याउँछ कि नै? आफ्नै विचारले आफैलाई झुक्क्याछ। यही हो माया। अब हामीलाई लाग्दछ माया बाहिरबाट आउने होइन, भित्रैबाट आउने हो। आफ्नै विचार कमजोर चल्छन्, त्यही कमजोर विचारले हामी आफैलाई झुक्क्याइरहेको छ। शिव भन्नुहुन्छ त्यही त माया हो, मायालाई चिन। कहिले त ध्यान दिदारमा जानाले पनि खेल खलास, कहिले त ध्यान दिदारमा जानाले पनि खेल खलास हुन पुग्छन्। अब ध्यानमा जाने बच्चाहरू पनि कमजोर हुन्छन्। तिमी बच्चाहरूको बुद्धिमा छ, अब 84 जन्मको चक्र पुरा गरेका छौ, देवता क्षत्रिय वैश्य शूद्र बन्यौ, अहिले शूद्रबाट ब्राह्मण बनेका छौ, ब्राह्मण बनेर फेरि देवता बन्छौ, यो भुल्नु छैन, हैन? सङ्गम युगमा हामी शूद्रदेखि ब्राह्मण बन्ने हो। ब्राह्मण पुरा भइसकेपछि 100% ब्राह्मण भइसकेपछि फेरि नयाँ सुरु, 101 मा देवता। पुराको पुरा ब्राह्मण बन, आत्मालाई टोटल शुद्ध बनाऊ भगवानको यादबाट, अनि तिमी देवता बन्ने हो। यो कुरालाई नबिर्स, तिमी आफै बन्ने हो। यदि यो पनि भुल्छौ भने कदम पछि हट्नेछौ अनि बुद्धि सांसारिक कुरामा लाग्छ। अब जब म आत्मा नै देवता बन्ने हो, म आत्मा नै पूर्ण रूपबाट स्वच्छ बन्ने हो, मलाई नै भगवानले रोज्नु भएको हो, मैले नै गर्ने हो भन्ने बिर्सिन्छौ, अनि तिमी यही कलियुगी संसारका आकर्षणमा फस्छौ। फसेछौ फसे होइन? फसिरहेछ। भगवानसँग मन कति लाग्छ, बुद्धि कति लाग्छ, यो संसारका दुनियावी कुरासँग मन बुद्धि कति लाग्छ, ल हेर्नु त, फसेछ कि नै? फसेछ। मुरली आदि पनि याद रहँदैन। मुरलीमा के थियो आज भनेर सोध्यो भने याद छ? एकछिनपछि सोधे हुन्छ।
आजको मुरलीको सार के थियो ल पढ्दै यो मुरली पुरै भएको छैन, ल भन्नु त, याद छ? त्यसैले बाबा भन्नुहुन्छ मुरली याद किन हुँदैन? किनकि बुद्धिमा सांसारिक कुराको बास छ। बुद्धिमा त दुनियाँका कुरा छन्, भगवानको महावाक्य अडिन सकेन। यादको यात्रा पनि कठिन लाग्छ। शिव बाबालाई याद गर्दा 5 मिनट पनि 5 घन्टा जस्तो लाग्ने, लाग्ने कि नलाग्ने हैन? एक दिन मात्रै ढिलो सेतो लाइट बाल्नमा अलि बेर लाग्यो भने यता र उता हेरेर भ्याइसक्ने हैन। त्यो बुद्धिमा बाबाको याद नअडिएको होइन त। अब अर्को मान्छेसँग गफ गर्न लाग्यो भने घन्टौँ घन्टा पनि छोटो लाग्ने हैन। ल आज योग गरौँ भनेर योगको कार्यक्रम राखेर आधा घन्टा मात्रै राखिदियो भने त भोलिपल्ट त ऊ आउँदै नआउने, आधा घन्टामा थाक्ने। भनेपछि भगवान्लाई याद गर्न गाह्रो भएको होइन त, होइन? यादको यात्रा पनि कठिन लाग्छ, यो पनि आश्चर्य छ हैन। जुन भगवानको यादबाट आत्मामा शक्ति भरिन्छ हामी त्यसैमा थाक्छौँ। अनौठो छ बा भन्नुहुन्छ शिव, हैन? यो पनि आश्चर्य छ। कति बच्चाहरूलाई ब्याज लगाउनमा पनि लाज लाग्छ हैन। क्लासमा आउने बेलामा ब्याज लगाएर आयो, घरमा गयो फुकाल्यो, बजारमा जाने बेलामा ब्याज लुकाएर लगाउने कि त नलगाउने। किन उसलाई ब्याज लगाउन लाज लाग्यो? ब्याज लागेपछि त सबैले चिन्ने भए, सबैले चिनेपछि त उसले आफ्नो इच्छा अनुसार गर्न पाएन, हो कि होइन? भगवानको हुँ पनि भन्ने, ब्याज लगाउने हिम्मत पनि नआउने। अब कस्तो भगवानको हो त? हिम्मतै छैन। भगवानको हो हो, आधा आधा हो, होइन त भन्नै मिल्दैन नि। सबै बच्चा भगवानको, ज्ञान सुन्ने बच्चा त अझ हो, तर आधा अचकल्टो हो। उसलाई लाज लाग्छ, उसलाई हिम्मत छैन हैन। यो पनि देह अभिमान हो, घमण्ड छ नि त, सबैले चिन्छन् मलाई, ए ओम शान्तिको भयो भन्छन्, अभिमान आयो नि त त्यहाँ। यो पनि देह अभिमान हो। गाली त खानु नै छ, कति सम्बन्धीहरूले अपमान गर्छन् हैन, एक्लो बनाइदिन्छन्, अब त्यो सहन गर्न सक्दैन, त्यसैले भगवानको आदेश मान्दैन हैन। गाली त खानु नै छ। कृष्णले पनि गाली खाए, सबैभन्दा धेरै गाली खाएका छन् शिवले, फेरि कृष्णले, फेरि धेरै गाली खाएका छन् रामले, नम्बरवार छन्। गाली गर्नाले भारतवर्षको पनि ग्लानि भएको छ। तिमी बच्चाहरू यसमा डराउनु हुँदैन, नडराऊ, ब्याज लगाउन नडराऊ, नियममा अनुशासनमा मर्यादामा चल्न नडराऊ हैन। निडर भएर अगाडि बढ, सत्यताको बाटोमा चल्न के को डर? यो बाटो भगवानले दिनुभएको त भगवानले दिएको कार्यमा चल्न या भगवानले दिएको मार्गमा चल्न केही अप्ठ्यारो भयो भने चल्दा चल्दै त त्यसको जिम्मेवार त भगवान नै हुनुहुन्छ नि। नडराउ, कति पनि नडराउ। जो डराउँछ नि ऊ कहिल्यै पनि निरन्तर ज्ञानी योगी बन्न सक्दैन, उसलाई डर छ हैन। यो डरलाई जित्नेवाला नै देवता भन्ने हो। त्यही भएर देवीहरूलाई कति निडर देखाउँछ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति याद प्यार। यो नाइटको मुरली हो नि, त्यसैले गुड नाइट। धारणाको लागि मुख्य सार पहिला पोइन्टमा, बुद्धिबाट बेहदको सन्यास गरेर, बुद्धिबाट बेहदको सन्यास गरेर रुहानी यात्रामा रहनु छ। तिमीले बुद्धिबाट यो पुरै संसारलाई त्याग गर अनि एक निराकार परमात्माको यादमा अडिया। बुद्धिबाट बेहदको सन्यास गरेर रुहानी यात्रामा तत्पर रहनु छ। यादमा रहने बानी बसाल्नु छ। जति जति हामी शिव बाबाको यादमा रहने आफ्नो आदत बनाउँछौँ, त्यति हामीलाई संसारका कुराहरूबाट हैन, अन्य चिजका जति पनि छन् नि आकर्षणहरू, यसबाट आफै मुक्ति मिल्छ, आफै एकदम सजिलोसँग। तर शिव बाबालाई याद गर्ने बानी बनाऊ।
दोस्रो नम्बरमा Father shows son, son shows father. Shiv बाबाले हामी बच्चाहरूको नाम अगाडि राख्नु भएको छ। अब हामीले शिव बाबाको नामलाई बढाउनु छ। Father shows son, son shows father. सबैलाई बाबाको सत्य परिचय दिनु छ। सबैलाई बाबाको सत्य परिचय दिनु छ। सेकेन्डमा जीवन मुक्तिको मार्ग बताउनु छ। सेकेन्डमा जीवन मुक्तिको मार्ग बताउनु छ। आजको वरदानमा मनसा वाचाको मेलद्वारा, मनसा र वाचाको मेलद्वारा जादु मन्त्र गर्ने नवीनता र विशेषता सम्पन्न भव। नवीनता र विशेषता सम्पन्न भव। विस्तारमा मनसा र वाचा दुवैको मिलनले जादु मन्त्रको काम गर्छ। यसबाट संगठनका साना साना कुरा यसरी समाप्त हुन्छन् जुन कुरा तिमीले सोच्न पनि सक्दैनौ। यस्तो लाग्छ यो त जादु भयो। मनसा शुभ भावना वा शुभ आशीर्वाद दिनमा व्यस्त भयो भने मनको हलचल समाप्त हुन्छ। पुरुषार्थबाट कहिले पनि दिल सिकस्त हुने छैनौ। संगठनमा कहिले घबराहट हुने छैन। मनसा वाचाको कम्बाइन्ड सेवाबाट विहङ्ग मार्गको सेवाको प्रभाव देख्नेछौ। अब सेवामा यसै नवीनता र विशेषताबाट सम्पन्न बन्यौ भने 9 लाख प्रजा सजिलै तयार हुन्छ। बाबा भन्नुहुन्छ, तिमीले वाचाको द्वारा ज्ञान त सम्झाउँछौ, तर मन पनि निरन्तर सबैलाई शुभ आशीर्वाद दिनमा व्यस्त बनाइदियौ भने जादु जस्तै गरी सबै अप्ठ्याराहरू समाप्त हुनेछन् र छिटोभन्दा छिटो 9 लाख प्रजा तयार हुनेछन्। स्लोगनमा बुद्धिले यथार्थ निर्णय तब लिनेछ, बुद्धिले यथार्थ निर्णय तब लिनेछ जब पुरा पुरा निर्विकारी बन्छौ। अब आत्मामा मैला छ, विकार छ, अशुद्धि छ भने निर्णय पनि अशुद्ध नै हुन्छ। कस्तो खालको कनेक्सन छ हैन? जब आत्मा पूर्ण रूपबाट निर्विकारी छ भने तिम्रा निर्णय पनि पूर्ण रूपबाट ठिक हुनेछन्। मातेश्वरीजीका मधुर महावाक्य, कलयुगी असार संसारबाट सतयुगी सारवाला दुनियाँमा लैजाने कसको काम हो? यस कलयुगी संसारलाई असार संसार किन भनिन्छ? किनकि यस दुनियाँमा कुनै सार छैन, मतलब कुनै पनि वस्तुमा त्यो ताकत रहेन, अर्थात् सुख शान्ति पवित्रता छैन। जुन यस सृष्टिमा कुनै समयमा सुख शान्ति पवित्रता थियो, अहिले त्यो ताकत छैन। किनकि यस सृष्टिमा 5 भूतहरूको प्रवेशता छ। त्यसैले नै यस सृष्टिलाई भएको सागर अथवा कर्म बन्धनको सागर भनिन्छ। त्यसैले नै मनुष्य दुखी भएर परमात्मालाई पुकारिरहेका छन्, हे परमात्मा, हामीलाई भय सागरबाट पार, भवसागरबाट पार गर्नुहोस्। यसबाट सिद्ध छ अवश्य कुनै अभय अर्थात् निर्भयताको पनि संसार छ जहाँ जान चाहन्छन्। त्यसैले यस संसारलाई पापको संसार भनिन्छ, जसबाट पार गरेर पुण्य आत्मा रहने दुनियाँमा जान चाहन्छन्। दुनियाँ दुई छन्, एक सतयुगी सार भएको दुनियाँ, अर्को छ कलयुगी असार दुनियाँ। यो कलयुगमा दुःख छ, चिन्ता पीडा छ, असन्तोष छ, अशुद्धता छ। त्यसैले आत्माले बोलायो, हे भगवान आउनुहोस्, हामीलाई यो भवसागरबाट पार लैजानुहोस्। मम्मा सम्झाउनुहुन्छ, अर्को दुनियाँ पनि हुन्छ जसलाई सतयुग भनियो, जो हैन यसै संसारमा थियो, त्यहाँ सम्पूर्ण सुख छ। त्यसैले मानिसले स्वर्गलाई घरिघरि याद गर्छन्। दुवै दुनियाँ यस सृष्टिमा हुन्छन्, दुवै दुनियाँ यसै संसारमा हुन्छन्। अच्छा, आजको मुख्य सारमा थियो, मीठे बच्चे, सेकेन्डमा मुक्ति र जीवन मुक्ति प्राप्त गर्नको लागि मन मना भव, मध्याजी भव। बाबालाई यथार्थ चिनेर याद गर अनि सबैलाई बाबाको परिचय देऊ। अच्छा, ओम शान्ति।